र विनय पिटकभित्र चाहिँ विशेष गरेर नैतिकताको कुरा, अनुशासनको कुरा, आचरणको कुरा, सभ्य आचरण, सदाचारको कुराहरूलाई चाहिँ यहाँ समेटिएको छ। यसलाई चाहिँ प्रतिनिधित्व, प्रधानता चाहिँ विनयमा दिएको छ। र यहाँ विशेष त अब उपासक उपासिकाहरूदेखि लिएर अनि श्रामणेर श्रामणेरीका भिक्षामाना भिक्षु भिक्षुणीहरूले चाहिँ के कस्ता चाहिँ नियमहरू पालना गर्ने, कसरी चाहिँ आफ्नो जुन आचरणलाई, असभ्य आचरणलाई सभ्य बनाउने भन्ने कुरालाई चाहिँ प्रमुख आधार चाहिँ यो विनयमा चाहिँ राखिएको छ। र अनि विनयमा यो विनय पिटक या यहाँनिर शीलको कुरा गर्छ। शील भन्ने बित्तिकै हामीले के सोच्नुपर्छ भन्दाखेरि हामीले नैतिकता भनेर सोच्दा पनि सरल भाषामा चाहिँ यो भिक्षु भिक्षुणीहरूको लागि त अब भिक्षुणीले 311, भिक्षुले 227, यो के के पालन गर्नुपर्ने नियमहरू यो धेरै गम्भीर छ। र त्यो भन्दा पनि हामी गृहस्थ आश्रममा बसिसकेपछि, गृहस्थ भइसके पश्चात चाहिँ हामीले अब यो त्रिपिटक जसरी हजुरहरूले काव्य पढाइरहनु भएको छ, अब त्यसलाई पढ्ने सुन्ने मात्र नभइकन व्यवहारमा पनि त्यसको केही अंश आफूले कसरी उतार्ने भन्दाखेरि अब यहाँनिर पढाइरहने चिजहरू अब त्यही हो, शीलको आधार, शीलसँग सम्बन्धित अनि समाधिसँग सम्बन्धित, प्रज्ञासँग सम्बन्धित भएको कुराहरू नै यहाँनिर पढाइरहेका हौँ है। र अब तपाईँहरूले दैनिक जीवनमा यो पढाइरहनु भएको चिजलाई पनि आफूले पालन गर्दै अभ्यास गर्दै पनि तपाईँहरू जान सकिन्छ। त्यसमा अब विशेष त गृहस्थहरूको लागि गृहस्थ शीलहरू छन्। अब यो शील भन्ने जसरी अब हामीले कुनै पनि चिज जगलाई बलियो बनाउनको लागि, घर बलियो बनाउनु छ भने जग बलियो बनाउनु पर्यो नि। हो त्यस्तै गरेर यो प्रज्ञा समाधिलाई उत्पत्ति गराउनको लागि सबभन्दा बलियो आधार भनेको नै सुरुमा शीलको कुरा आउँछ, नैतिकता आचरणको कुरा आउँछ। अब यो गुम्बा बलियो बनाउनलाई जगमा हामी इँटा बलियो हाल्छौँ, रड हाल्छौँ, के के हाल्छौँ। हो त्यसै गरेर अब गृहस्थी आश्रममा पनि बस्नु भएर सुख शान्ति आनन्द प्राप्त गर्ने हो भने अब हामीले भने के गर्नु पर्यो, त्यही आचरणमा चाहिँ लाग्नुपर्ने हुन्छ। त्यसमा चाहिँ विशेष गरेर गृहस्थहरूले के गर्नु पर्यो, पञ्चशीललाई पालन गर्नु पर्यो। पञ्चशीलमा के गर्नु हुँदैन, हत्या हिंसा गर्नु हुँदैन। यो भन्दै गर्दाखेरि अब यसको हत्या हिंसाको सन्दर्भमा चाहिँ काट्नु र मार्नुलाई मात्र बुझिन्छ हामीले, तर त्यो मात्र होइन है। हत्या हिंसामा अब यो हिंसा गर्ने कुराहरूमा हामीले वाचिक हिंसा हुन्छ, कायिक हिंसा हुन्छ, चैतसिक हिंसा हुन्छ, मनले पनि हिंसा गरिरहेका हुन्छन्, अरूको नराम्रो सोचेर हिंसा गरिरहेका हुन्छन्, अरूको कुभलो चिताएर हिंसा गरिरहेका हुन्छन्, अनि वचनले अरूलाई अपशब्द बोलेर, अरूलाई गिराउने निच देखाउने शब्दहरू बोलेर पनि हामीले हिंसा गरिरहेको हुन्छ। यो पनि हिंसैभित्र पर्छ। अब शरीरले त कुट्ने पिट्ने, अरूलाई अब अरूको प्राण हरण गर्ने या काट्ने भनौँ, प्राणी हत्या गर्ने, यी चिजहरू भनेको हत्या हिंसाभित्र पर्ने चिजहरू। अब यहीसँग जोडेर थोरै हत्या हिंसासँग जोडेर कुरा गर्नुपर्दा सर्वप्रथम त हामीले यो बढी मैले यसलाई किन फोकस गरिरहेको छु भन्दाखेरि विशेष त हामीमा करुणा छैन भने सम्पूर्ण कुराहरू गरेको अभ्यासहरू व्यर्थ हुन जान्छ। र जहाँ करुणा छैन त्यहाँनिर द्वन्द्व हुन्छ, भेदभाव हुन्छ, विभेद हुन्छ, उचनिचको कुराहरू हुन्छ र बेमेल हुन्छ, त्यहाँनिर चाहिँ मतभेद हुन्छ। यस कारण हामीले करुणाको उत्पत्ति गराउन पर्यो, त्योलाई शमन गर्न, त्योबाट बच्नको लागि चाहिँ करुणा आवश्यक हुन्छ। अब करुणा उत्पन्न गर्नको लागि सबैभन्दा सजिलो या सबैभन्दा नजिकसँग चाहिँ गएर गर्ने हो भने हामीले सबैभन्दा ठुलो चाहिँ आफ्नो आमा बाउको कृपा उपकार गर्नतर्फ चाहिँ हामी लाग्नुपर्छ। आमा बाउको कृपालाई सम्झिनुपर्छ। अब सोचौँ यो जीवनमा आमा कति महान छ, कति ममतावान, दयावान, सबै चिजले परिपक्व शब्द जसको बयान गर्न पनि कठिन हुन्छ आमा। अब हामीले आफ्नो आफ्नो आमालाई यतिखेर सम्झौँ। कसैको त आमा हुनुहुन्न होला, कसैको त हुनुहुन्छ होला, र पनि हामीले यतिखेर आमाको भावना गरौँ। सबैभन्दा करुणा उत्पन्न गर्नको लागि नजिकको भाव भनेको आफ्नो आमा हो। आमाले जब भ्रूण भनौँ या गर्भ अवस्थाको कुरालाई क्षणलाई आफूले सम्झिनुहोस्। जब गर्भ बस्छ त्यस पश्चातदेखि विभिन्न लक्षणहरू देखा पर्छ र कति कष्ट हुन्छ त्यो हजुरहरूले पनि भोग्नु भएको छ। र यसरी आमा बन्दै गर्दाखेरि सुरुमा त जब गर्भ अवस्था चाहिँ अब गर्भ बस्यो भन्ने हुन्छ, आमा धेरै खुसी हुन्छ। अरू सबैले देख्नुभएको त छैन अनुहार, तर सबैले सुनाउनुहुन्छ, आहो मेरो त बच्चा हुने भयो नि, मेरो बच्चा जन्मिने भयो भनेर सुरुमा उत्साह मनाउ, उत्साहित हुनु आमा हो। त्यस पछाडि बच्चा हुर्किँदै जान्छ पेटमा, त्यो हुर्किने क्रममा सोच्नुहोस् कयौँ रात अनिद्रा हुन्छ, खाना खान मन लाग्दैन, उता कोल्टे पल्टिन्छु न बच्चालाई भित्र असर गर्ला कि भनेर पनि आफू असहजपनले गर्दाखेरि सिधै ठाडै परेर चाहिँ आफूले रात बिताउँछ। अनि कति खाना मन लागेको चिजहरू हुन्छ, त्यो चिजहरू भित्र बच्चालाई देखेको छैन तर पनि त्यसलाई असर हुन्छ भनेर आमाले आफ्नो सारा इच्छा आकाङ्क्षा आमाले त्याग्नुहुन्छ हाम्रो लागि, बच्चाको लागि। अनि त्यसपछि उहाँलाई पनि त राम्री बनेर हिँड्न त सबैले मन होला नि, र पनि आमाले त्यो सबै सारा चिजहरू नदेख्दै नै गर्भावस्थामै आमाले त्याग्नुहुन्छ। त्यत्रो ठुलो पेट बोक्दै असहज हुँदा हुँदा पनि त्यो बच्चाको लागि भनेर सबै कार्यहरू गर्न सक्ने भनेको केवल आमा हो। र त्यसरी कयौँ रात कयौँचोटि हामीले अब पेटमा सानो बच्चाले कति लात हान्छ होला, कति गाह्रो गर्छ होला, कति उकुस मुकुस हुन्छ, कति भोमिटिङ हुन्छ हैन, कति चिजहरू हुन्छन्, त्यो सारा चिज आमाले सहनको लागि आमाले केही पनि सानो दुखेसो पनि आमाले राख्नुहुन्न, सारा हाँसी हाँसी सारा कुराहरू चाहिँ उहाँले खुसी साथ त्यो बच्चाको लागि त्याग्न सक्ने भनेको आमा। र त्यसै गरेर अनि 8-9 महिनाको अन्तराल पश्चात बच्चालाई जन्म दिने बेला हुन्छ। र जन्म दिने बेलामा एकपटक आमाले जन्माउनु पर्ने क्षणमा आफू मरणासन्न खालको चाहिँ अथाह दुःख पीडा पनि उहाँले सहनुहुन्छ। र यसरी सहेर सहेर चाहिँ बच्चालाई जन्म दिने चाहिँ आमा नै हो। र यस पश्चात बच्चा त जन्मिन्छ, त्यो जन्मिने बच्चा त्यो फोहोर लतपतिएको बच्चालाई न केही छ न केही, न बोल्न सक्छ न केही गर्न सक्ने हुँदैनन्, तर पनि त्यस्तोलाई चाहिँ आहो मेरो बच्चा जन्मियो भनेर चाहिँ आफ्नो छातीमा न्यानोपन दिएर टाँस्न सक्ने भनेको आमा हो। आज हेर्नुहोस्, तपाईँको वारपार हुने साथीभाइहरू अलिकति सिँगान पर्न खोज्यो या अलिकति बुढी भयो भने छ्याक्स गऱ्यो भने पनि नि छिछि गर्ने गर्छ भने आमाले त्यस्तो लतपतिएको फोहोरको बच्चालाई पनि टिपेर छ नि छातीमा राख्न सक्ने हिम्मत आमाले राखेको हो। अनि अलिकति सानो, अनि त्यसपछि त्यो बच्चा बिस्तारै आमाले त्यस्तो खालको बच्चालाई पनि हुर्काउँदै लाने। अब उसलाई केही भनौँ न, अब उसले केही भन्न सक्दैन, गाह्रो भए पनि भन्न सक्दैन, यो खाउँ पनि भन्न सक्दैन, त्यस्तो अवस्थामा पनि उसको सबै मनोभाव बुझेर यसलाई के दिँदा हुन्छ, के भइरहेछ, सबै कुरा बुझ्न सक्ने क्षमता भनेको आमाले राख्छ।
यसरी बच्चालाई हुर्काएको हुन्छ आमा। अब ठुलो हुँदै गयो, अलिकति हिँड्न सक्ने भयो, कतै मेरो बच्चालाई केही पो होला, चोटपटक के लाग्ला, कतै गाह्रो पो होला कि भनेर पनि त्यो सारा सारा चिजबाट बचाउनको लागि उहाँले आफ्नो हरेक कुरा त्याग्न तयार हुन्छन्। र मान्छेले केही भन्यो भने पनि बरु मलाई भन्नुहोस् तर मेरो बच्चालाई नभन्नुहोस्, मेरो बच्चालाई केही नगर्नुहोस् भनेर चाहिँ गर्न सक्ने भनेको आमा नै हो। र हुर्किँदै गयो, ठुलो हुँदै गयो, आफूले जिन्दगीमा साँचेर राखेको, कसैले दिन नसकेको त्यो चिजहरू त्यही बच्चालाई आमाले सुम्पाउँछन् भने आमा कति ठुलो, आमा कति महान हो। आफूले खान नसकेको, आफूले लाउन नसकेको, आफूले अरूलाई दिन नसकेको, जीवनभरि दुःख गरेर कमाएको सारा सारा चिजहरू दिन सक्ने आमाले कसलाई दिन्छन् भने त्यही बच्चाको लागि चाहिँ समर्पित गर्न सक्छिन् आमाले। हो, यस्तो कृपावान कृपालु आमाहरूको कृपा उपकार गर्नको लागि भयो भने चाहिँ, गर्नको लागि नै तपाईँ हामीले के हो, सद्धर्मको अभ्यास गर्नुपर्छ। भगवान बुद्धले पनि, भगवान बुद्ध जन्मिनुभयो र 7 दिन पश्चात उहाँको आमा महामाया देवी भनौँ उहाँको बित्नुभयो, निधन हुनुभयो। र जब भगवान बुद्धले बुद्धत्व प्राप्त गर्नुभए पश्चात आफ्ना आमा कहाँ होला भनेर हेर्नुहुँदा 33 कोटी देवलोकमा भएको थाहा पाउनु भएपछि उहाँ यो लोकलाई छोडेर 33 कोटी देवलोकमा जानु भएर पनि आमाको कृपा उपकार गर्नको लागि धर्म देशना गर्नुभएको थियो भने हामी किन नगर्ने? हामीले त गर्नु नै पर्छ। तर आमाको कृपा उपकारको सन्दर्भमा चाहिँ हामीले यो सारा सारा लोकमा भएको सम्पूर्ण वस्तुहरू, धन सम्पत्ति दौलतहरू सारा चिज दिएर आमाको कृपा उपकार हुने होइन। वास्तविक कृपा उपकार त त्यो हो जसले आमालाई चाहिँ सद्धर्म गर्ने वातावरण मिलाइदिन्छ र आफू सद्धर्ममा तल्लीन हुन्छ र आफ्नो जीवनलाई चाहिँ सद्धर्ममा जसले लगाउँछ, आफूले जीवनमा सही आचरण गर्नुहुन्छ, त्यो चाहिँ के हो, साँच्चीकै बाबुआमाको कृपा उपकार चाहिँ त्यो हो। त्यसैले हामीले आमाको कृपा उपकार गर्न चाहने हो भने चाहिँ हामीले त्यो चिज चाहिँ हामीले गर्नै पर्छ जीवनमा। र साथमा अब यसरी नै जसरी अहिलेको आमाले हामीले धेरै कृपा गर्नुभएको छ, हो त्यसरी नै यी अनगिन्ती प्राणीहरूले पनि अनगिन्ती कल्पहरूमा, अघिल्ला कल्पहरू जन्म जन्महरूमा चाहिँ हाम्रा आमा बाउ बनेर जसरी अहिलेको आमा बाउले गर्नुभएको छ त्यसरी नै गर्नुभएको छ भने हत्या हिंसा कतिको जायज हो। किनकि ती सबै प्राणीहरू पनि कुनै न कुनै जन्मका आमा बुवा हुन्। या यदि हाम्रो यो जीवनमा पनि कसैको आमा हुनुहुन्न भने कर्मले गर्दाखेरि त्यसमा पुग्यो पनि हुनसक्छ भने हामी दिन प्रतिदिन आमा बाउकै मासु खाएर बस्न चाहिँ हामीलाई कतिको हामीलाई यो जायज जस्तो लाग्छ त, त्यो आफैले सोच्ने विचार गर्ने कुरा हो। र हामी मनुष्यहरू मान्छेहरू यति अचम्मको छ, यति विचित्रको छ, हामी मसान घाट देखेर डराउँछौँ, हामी अनेक चिज देखेर डराउँछौँ, तर आफूले चाहिँ दिनदिनै लास पकाएर पेटमा पुऱ्याएर चाहिँ यसलाई मसान घाट बनाएकोमा हामीलाई त्यसमा चाहिँ डर लाग्दैन भने हामी कति विचित्रका छौँ। किनकि त्यो हत्या गरिसकेपछि हुने लास नै हो। जसरी मान्छेको चाहिँ चित्त विज्ञानले छोडेपछि लास हुन्छ, त्यसरी नै हत्या गरिसके पश्चात आउने चिज भनेको लास हो। भनेपछि हामीले घरलाई के बनाइरहेछौँ त्यो पनि सोच्नुपर्ने कुरा हो। र अर्को कुरा भनेको चाहिँ अहिले भने जस्तै यो सबै प्राणीहरू कुनै न कुनै जन्मको, भगवान बुद्ध स्वयंले भन्नुभएको कुरा हो, कुनै न कुनै जन्मको चाहिँ हाम्रो आमा बाउ नै हुन्। अनि यहाँनिर कहिलेकाहीँ संस्कारको नाममा, धर्मको नाममा बलि चढाउने प्रथा पनि छ। खासमा बलिको अर्थ त काटमार गर भनेको होइन, हामीमा भएको क्लेशहरूलाई चाहिँ कटाउने मेटाउने त्यो सँगसँग जोडिएको छ। अब भन्छन् मनुष्यहरूले देवताहरू भगवानहरू भनेको हाम्रा आमा बुवाहरू जस्तै हुन् भन्छन् र उनीहरूले नै सारा संसार बनाएको हुन् पनि भन्छन्, हो पनि भन्छन्, र उनीहरूले नै हामी सबैले बनाएको पनि हो भन्छन्। तर त्यही आमा बाउले बनाएको जुन भनौँ न छोराछोरी हत्या गरेर दिँदाखेरि आमा बाउ खुसी होला नि? यो हुने कुरा हो। आफ्नो जिब्रोको स्वाद त्याग्न नसकेर त्यसमा एकदमै आसक्ति भएर त्यो रागलाई त्याग्न नसकेर बहानाले हामीले दिन प्रतिदिन गरिरहेको दुष्कर्महरू छ भने त्यसलाई हामीले निर्मूल पार्ने प्रयास, हामीले रोक्ने प्रयास चाहिँ हामीले गर्नुपर्छ। त्यसैले हामीले चाहिँ साँच्चै नै हाम्रो मनमा चाहिँ करुणा उत्पन्न गराउने हो भने यसरी नै जसरी हामीले अहिलेको आमालाई जुन संज्ञामा राखेर हामीले सोच्छौँ, भावना गर्छौँ, त्यसरी नै समस्त प्राणीहरू पनि हाम्रा मातापिता नै हुन् भनेर त्यो संज्ञामा राखेर हामीले सोच्न सक्यौँ भने चाहिँ अनि हामीमा करुणा उत्पन्न हुन थाल्छ। किनकि आमाले दुःख पाएको त हामीले हेर्न सक्दैनौँ, आमाले खाना नभएको भोकको पेट बाँधेर हिँडेको त हामी हेर्न सक्दैनौँ, आमा बिमारी भएर बेडमा लडिरहेको हामीले हेर्न सक्दैनौँ भने ती आमा जस्तै नै हुन् यी समस्त प्राणीहरू। सबैजना दुःखबाट दूर हुन चाहन्छन्, टाढा जान चाहन्छन्, सुख प्राप्त गर्न चाहन्छन् भने हामी झन् उल्टै तिनीहरूलाई दुःख दिएर के हामीले सुख प्राप्त गर्ला? बिल्कुल यो गर्ने कुरा पनि होइन। यस कारणले हामीले सकेसम्म हामीले हत्या हिंसा कम गर्ने प्रयास गर्ने र आफ्नो जिब्रोको स्वादमा प्रतिको आसक्ति पर्छ त्यसलाई चाहिँ कम गर्ने प्रयास गर्ने। र हत्या हिंसामा सबैभन्दा अब यो रोक्नको लागि सबैभन्दा राम्रो उत्तम विकल्प भनेको चाहिँ मांसाहार सेवन चाहिँ नगर्ने नै सबैभन्दा, त्यो प्रण गर्ने, अहिले नै छोड्नुपर्छ, छोडै छोड भन्ने पनि होइन, तर तपाईँहरूले चाहिँ आफ्नो आमा र त्यो प्राणीको तुलना गरेर त्यसको संज्ञामा हेर्नुहोस्, लासलाई त्यसको संज्ञामा हेर्नुहोस्। अझ ए कान सानहरू खाइरहेको हुन्छ मान्छेहरूले है, मोटो गले आन्द्रा भुँडी, हामीलाई यो कानको गुची आउँदै घिन लाग्छ नि है, त्यो चिजहरू भावना गर्नुहोस्। त्यसमा आन्द्रा भुँडीको त्यो लिदीहरूलाई सोच्नुहोस् कि त्यो त्यहाँबाट आएको चिजहरू हुन् भने त्यसलाई कसरी चाहिँ आफूले के भन्छ सेवन गर्न सकिन्छ। यो भन्दै गर्दा फेरि घृणा जगाउने चाहिँ होइन, आफूमा करुणा जगाउनको लागि चाहिँ हामीले पहिला के हुन्छ त्यसलाई चाहिँ अब कसरी त्याग्न सकिन्छ त भनेर जुन अभ्यास गर्ने क्रममा चाहिँ सुरुमा हामीले त्यो चिजहरूलाई बसाल्दै लग्यो, बानी बसाल्दै, ओहो यो काने गुची, यो कान, यो नाक, आमा यो आँखा भुँडी, यो हातहरू हामीले दियो भने कसरी खान सक्छ त, त्यो भावना गर्दै त्यो गऱ्यो भने बिस्तारै आफूले त्यो चिजहरू छोड्न सकिन्छ। या आमाको संज्ञामा हेर्न थालेपछि पनि हामीले त्यो चिजहरू छोड्न सकिन्छ। जबकि हामीले सेवन गऱ्यौँ भने प्राणीले के पाउँछ? दुःख पाउँछ। हाम्रै लागि नै त्यो पालन पाल्छ, पालेपछि कसैले लगेर मार्छ। सेवन गरेकै कारणले गर्दाखेरि उनीहरूले मार्ने हो, पाल्ने हो। र हामीले नै सेवन गर्न छोडिदियो भने, खाना छोडिदियो भने चाहिँ अनि के गर्छ, उनीहरूले पनि पाल्दैन र काटमार पनि हुँदैन र के भन्छ यो प्राण हत्या पनि रोकिँदै जान्छ र सबैमा करुणाको उत्पत्ति हुँदै जान्छ, दयामाया जाग्दै जान्छ। यो भयो भने सबै समाज चाहिँ बन्न सकिन्छ। यसकारण हामीले के गर्ने, हत्या हिंसा चाहिँ रोक्नुको लागि सबैभन्दा उत्तम उपाय भनेको मासु त्याग्ने। तर कतिले के भन्छन् भने मासु मैले काटेको पो होइन त, ल्याएर खान त कसको के जान्छ, मैले पाप गरेको छैन पनि भन्छन्। पाप गरेको छ, अरूले गरेको हो, काटेको हो, मैले खाइदिँदा त मेरो त उल्टो धर्म पो हुन्छ त, उसले काटेको उसको बेच्नलाई राखेको किनिदिँदा त धर्म पो हुन्छ त भन्ने खालको चाहिँ यस्तो खालको मिथ्या जुन प्रश्नहरू, मिथ्या खालको चाहिँ हाम्रो कल्पना, सोच, विचार पनि हामीमा जागृत चाहिँ हुन्छ। तर भगवान् बुद्धले के भन्नुभएको छ भने हिंसा गर्नको लागि, हत्या गर्नको लागि प्रोत्साहन गर्ने अनि सेवन गर्ने र यो हिंसा गर्ने, हत्या गर्ने, यो तिनैजनालाई चाहिँ बराबर खालको दोष लाग्छ, पाप लाग्छ भनेर चाहिँ भन्नुभएको छ। जसले प्रोत्साहन गर्यो र उसले गर्यो र त्यो गरेपछि लगेर सेवन गर्यो भने तिनैजनालाई उस्तै लाग्छ भनेर चाहिँ भन्नुभयो। यसकारण सबैभन्दा ठुलो चाहिँ हामीले हत्या हिंसा चाहिँ कम गर्ने प्रयास गर्ने, कम गर्ने प्रयास गर्दै जाने है। अब गृहस्थ आश्रममा रहेर विनयको कुरासँग जोडिएको कुरा हो। हामीले हत्या हिंसा गृहस्थ आश्रम घरमै बसी बसी पनि कसरी हामी सुखी हुने, कसरी हामी सन्तोष लिने, सन्तुष्टि हुने भन्ने सन्दर्भमा सबैभन्दा अगाडि हामीले हिंसा त्याग्दै जानु पर्यो। अब घरेलु हिंसाहरू त धेरै हुन सक्छन्, त्यो चिजहरूलाई पनि त्याग्दै जानु पर्यो। र जसले अब हिंसाले हिंसालाई कहिले साम्य गर्न सक्दैन, हिंसाले या यो क्रोधले क्रोधलाई जसरी निवारण गर्न सक्दैन, त्यसरी नै हिंसाले हिंसा कहिले रोक्न सक्दैन। हिंसाले रोक्ने भनेको केवल के हो? करुणा, दया, यी चिजहरू नै हामीमा उत्पन्न गराउनुपर्छ है। यसैले त्यो उत्पन्न गराउनको लागि सम्पूर्ण प्राणीहरूलाई आफ्नो आमाको संज्ञामा राखेर आफूले भावना गर्नुपर्छ। र अनि आमाले दुःख नचाहे जस्तै यिनीहरूले पनि दुःख चाहँदैनन् भनेर चाहिँ हामीले दुःख दिने चाहिँ हामीले हिम्मत भनौँ या दुःख दिने खालको चर्या पनि हामीले गर्नु भएन। यो गर्नुभयो भने तपाईँ पनि सुखी हुन्छ, अरू पनि सुखी हुन्छन् है। र अहिले भने जस्तै फेरि अर्को एउटै कुरा सम्झिनु पर्ने, एउटा प्राणी हत्या गर्नु भनेको एउटा बुद्ध हत्या गर्नु बराबर हो, र एउटा प्राणी हत्या गरेर खानु भनेको आफ्नो आमा बाउको मासु खाइरहेको जस्तै हो। र एउटा प्राणीलाई चाहिँ अपमान गर्नु, उसलाई कुट्नु पिट्नु भनेको चाहिँ बुद्धलाई कुट्नु पिट्नु अपमान गर्नु जस्तै पनि हो है। यो कुरालाई चाहिँ हामीले बुझ्ने, लिने र यसलाई बिस्तारै पालन गर्ने, एकैचोटि होइन, बिस्तारै पालन गर्न सक्यो भने गर्नुभएको राम्रो, सक्नुहुन्न भन्यो भने नि यसलाई बिस्तारै बुझ्दै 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 जानुभयो भने झन् राम्रो पहिला है। अब दोस्रो कुरा भनेको चाहिँ हामीले के गर्नु भएन, यो चोरी डकैती गर्नु भएन। मजिन लेम्बा भन्छ है, यो चाहिँ अब चोरी डकैती चाहिँ हामीले गर्नु हुँदैन। अब चोरी डकैतीको तात्पर्य चाहिँ फेरि हामीले अरूको आँखा छलेर लानु मात्र होइन, अरूलाई उक्सावटमा पारेर छ नि गलत कार्यमा चाहिँ उक्साएर उसलाई फसाउनु पनि त्यो पनि चोरीभित्र पर्छ। त्यो घुमाएर इन्डाइरेक्टली गर्ने चोरी हुन्छ नि, घुमाएर अप्रत्यक्ष गर्ने चोरी, या कसैले खोज्न लगाउने भएको चिज चाहिँ कसैलाई चाहिँ बलपूर्वक प्रयोग गरेर खोज्न लगाउने पनि त्यो पनि चोरीभित्रै पर्छ है। त्यसैले हामीले सकेसम्म हामीले घरैदेखि नै आमाहरूले आफ्नो बालबच्चाहरूलाई आफ्नो कर्मले द्वारा प्राप्त भएको फल बाहेक अरूको चिजहरूमा चाहिँ आफू लालायित कहिले नहुनु, कर्म चाहिँ सही गर्नु र कर्म अनुसारको फल चाहिँ यो संसारमा पाउँछ, त्यो सत्य कुरा हो भन्ने खालको शिक्षा दिनुभयो भने चाहिँ अनि अरूकोमा गएर घुसपेट गर्ने, चोरी गर्ने, अरूको लुट्ने, अरूलाई ललाइ फकाइ गरेर चाहिँ उसलाई फसाउने यस्तो खालको चाहिँ हिम्मत आउँदैन, मन पनि आउँदैन है। त्यो कुराहरू चाहिँ हामीले पालन गर्नु पर्यो। हिंसा गरेन भने घरमा सुखी भयो, चोरी गरेन भने घरमा सुसम्पन्न धन सम्पत्तिले चाहिँ परिपूर्ण हुँदै जाने हुन्छ या गरिब निवारण भएर जाने हुन्छ है, त्यो गर्नु पर्यो। अब तेस्रो भनेको कुरा चाहिँ हामीले के त्याग्नु पर्ने हुन्छ भने व्यभिचार भन्छ नि, व्यभिचार, परस्त्री गमन, परपुरुष गमन, यो चिजहरू अहिलेको घर भनौँ यो समाजमा धेरै घरमा कलह मचिने भनेको नै यो परस्त्री गमन र परपुरुष गमनको कारणै हो, बढी जस्तो हुने भनेको। यो चिज चाहिँ हामीले गर्नु भएन है। त्यो के भन्छ, अरूको बुढी, अरूको श्रीमतीसँग लाग्ने भन्ने कुराहरू, अरूको श्रीमानसँग लाग्ने, सञ्जालबाट चाहिँ विभिन्न खालको आसक्तिपनको कुराहरू गर्दै जोडिँदै गएर चाहिँ घरभित्र पनि त्यसकै कारणले आफ्नो घरमा असन्तुष्टि हुने, बालबच्चाहरूको उनीहरूको सुख सायल भनौँ उनीहरूको सन्तुष्टि गर्न खोज्ने, मानसिक दबाब हुने, तनाव दिने, यी चिजहरू सृजना भएका छन् भने त्यो चिजले चाहिँ हामीले के गर्नुपर्छ, त्यो त्याग्नुपर्छ। त्यो चाहिँ हाम्रो के भन्छ असभ्य आचरण हो। यो चाहिँ नैतिक पतन भएको व्यक्तिले मात्र गर्छ। जब मान्छे नैतिकवान हुन्छ, जब सभ्य हुन्छ, त्यसले के गर्छ, आफू पनि सुखी हुन्छ र त्यसले जे कर्म गरे पनि अरूलाई पनि सुखी दिलाउने र सुख हुने, अरूलाई असर नपर्ने कर्म गर्छ। यसकारण हामीले के गर्नु पर्यो, परस्त्री गमन परपुरुष गमन यो चिज पनि त्याग्नु पर्यो गृहस्थी आश्रममा भएपछि है। र अर्को भनेको चाहिँ झुट बोल्न त्याग्ने। यो धेरै भनेको चाहिँ यो झुटोले बिगार्छ, मिलिरहेको साथीहरू पनि टुटाउने काम यसले गर्छ, छुटाउने काम गर्छ, फुटाउने काम गर्छ।
या नराम्रो नराम्रो जुन कुराहरू लगाइदिएर हैन, अब भइरहेको समाजमा पनि भाँड्ने काम गर्ने, हुनुपर्ने कामहरू पनि बिगारिदिने, अब गुणगान सही सभ्य खालको चाहिँ एउटा सद्धर्मको अनुसरण गर्नुपर्ने बेलामा चाहिँ झनै दुर्व्यवहार दुर्गतितिर पतन भएर जाने, यो अनेक खालको चाहिँ समस्याहरू झुटो बोल्नाले पनि हुन्छ। र घरभित्र पनि यो झुटो बोलिसके पश्चात के हुन्छ, एक दिन बोल्छ, दुई दिन बोल्छ, तिन दिन पछाडि पक्रेपछि चाहिँ अनि मन मिल्दैन, मन मुटाव हुन्छ, झै झगडा हुन्छ। झै झगडा भइसके पश्चात अनि शारीरिक हानि पनि, हिंसा पनि हुन्छ, मानसिक हिंसा पनि हुन्छ, जसले गर्दाखेरि त्यो घरभित्र सुख शान्ति आनन्द भन्ने हुँदैन र समाजमा पनि हुँदैन। यसकारण हामीले जहिले पनि एक्लै भए पनि सत्य बोल्ने चाहिँ प्रयास गर्नुपर्छ हैन। सत्य यो भन्छ नि तपाईँको तिनवटा चिजहरू कहिल्यै लुक्दैन अरे, सत्य अनि यो चन्द्रमा र सूर्य कहिल्यै लुक्दैन भन्छ नि। हो त्यसरी नै हामीले सत्य बोल्ने चाहिँ अभ्यास गर्नुभयो, तपाईँले गर्नुभयो भने चाहिँ तपाईँले कोही कसैले पनि अहित पुर्याउन सक्दैन, तपाईँलाई हानि पुर्याउन सक्दैन। यसकारण सत्य बोल्ने चाहिँ प्रण गर्नु पर्यो। र अब पाँचौँमा आएर चाहिँ हामीले मद मदिरापान त्यो धेरै बिग्रिने फेरि यसको कारण हो। सबैभन्दा बढी दोषले चाहिँ भरिपूर्ण भएको चाहिँ यो हो। किनभने मदिरापानले के गर्छ भन्दाखेरि हाम्रो मतिले भ्रष्ट गराउँछ। सबभन्दा अगाडि हामीले के सही हो, के गलत हो, के राम्रो हो, के नराम्रो हो भन्ने कुराहरू छुट्याउन सक्ने हुँदैन। जब मदिरापान गर्छ त्यस पश्चात चाहिँ त्यस्तो हुँदै जान्छ। यस कारणले हामीले त्यो चिज पनि त्याग्नुपर्छ है। मदिरापानले पनि के गर्छ, सेम त्यसरी नै झै झगडा निम्त्याउने, फुटाउने टुटाउनेदेखि लिएर हरेक कुराहरू चाहिँ यहाँबाट पनि सृजना हुन्छ। किनभने त्यसले एउटा त आफ्नो शरीरलाई बिगार्ने काम गर्यो, दोस्रो दिमागलाई यो मानसिक रूपमा पनि त्यसले बिगार्छ र अन्ततगत उसँग सङ्गत गर्ने सबैलाई पनि त्यसले असर पुर्याउँछ। यसकारण मदिरापान पनि गर्नु, यो पाँचवटा कुराहरूलाई चाहिँ पालन गर्नुभयो भने, गृहस्थीभित्र बस्नुभयो भने र पालन गर्नुभयो भने चाहिँ जीवन सुख शान्ति आनन्द यो प्राप्त, यही लौकिक सुख पनि प्राप्त गर्न सकिन्छ। यस पश्चातको जीवनमा पनि आफूले के हो निरन्तर रूपमा परम सुखसँग नजिकिने अवसरहरू प्राप्त गर्न सकिन्छ। यस कारणले हामीले यो विशेष त आफ्नो नैतिकता, नैतिक आचरण या आफ्नो जुन नराम्रो खालको व्यवहारहरू छ भने त्यसलाई त्यागेर सद्व्यवहार, राम्रो व्यवहारहरू चाहिँ गर्ने प्रयास चाहिँ हामीले गर्नुपर्ने हुन्छ। बुझ्दै हुनुहुन्छ? हामीले विनयको कुरा त्रिपिटकभित्रमा तिनवटा टोकरीको एउटा सुरुको आधार भनेको विनय पिटक हो। विनयमा शील, शील भनेको नैतिक आचरण, आफूले गर्नुपर्ने आचरण, दैनिक व्यवहारमा पालन गर्नुपर्ने, अपनाउनु पर्ने कुराहरू हो, त्यसको बारेमा चाहिँ बताएको हुन्छ भन्ने कुरा आयो। र यसैसँग सन्दर्भमा पहिला अब यो एकजना यो भगवान बुद्धकै बुद्धकालीन समयमा धम्मपद भन्ने एउटा पुस्तक छ, त्योसँग सम्बन्धित रहेको एउटा गाथा छ। त्यहाँ चाहिँ एकजना गृहस्थ, त्यो पनि व्यापारी हुनुहुँदो रहेछ। व्यापारी धेरै व्यापार त गर्ने, व्यापार गर्ने क्रममा पनि किलो चाहिँ किलो नपुग्ने गरेर दिने, तौल घटाएर दिने, अनि कसरी हुन्छ आँखा छल्दिने, पैसा धेरै लिने, कमाउने गरेर उसले धेरै धन कमाएछ होइन, व्यापार गर्ने। अनि धन कमाएपछि जति धन कमाए, अब उसलाई लाग्थ्यो कि पहिला घर थिएन, घर भएपछि म सुखी हुन्छु भन्ने सोच्यो, भएन। फेरि परिवारहरू सबैको लागि पनि गाडीहरू अनेक भयो भने सुखी हुन्छ भन्ने लाग्यो, त्यो पनि भएन। कहीँ के गरेर पनि उसले सारा धन धेरै कमाए पनि उसको मनमा कहिले पनि सन्तोष सुख चाहिँ उसले प्राप्त गरेन। त्यस पश्चात ऊ धेरै अनिद्र बस्नु पर्यो है। धेरै उसले चाहिँ छटपटा, मनमा तनाव, धेरै चिन्ता, उसमा चाहिँ पिर धेरै आउने। त्यस्तो भएपछि ऊ एक दिन भगवान बुद्ध कहाँ पुग्नुहुन्छ। अनि भगवान बुद्ध कहाँ जानु भएर त्यहाँ पुग्नु भए पश्चात चाहिँ व्यापारीले अनि प्रश्न गर्छन् कि मैले यति धेरै धनहरू कमाएँ, यति धेरै पैसा छ, सम्पत्तिहरू छन् र पनि मेरो मनमा सुख भएन, किन होला भनेर भन्दाखेरि त्यतिखेर जवाब के दिनुभएको छ भने तिम्रो धन सम्पत्तिले मात्र सुख प्राप्त हुँदैन, तिमीले आचरण सही गर्नुपर्छ, तत्पश्चात मात्र सुख पाउँछ भनेर भन्नुभएको। यो भन्नुको तात्पर्य उसले साँच्चै नै सही रूपले चाहिँ व्यापार गर्ने क्रममा सही रूपले गरेको भए उसको मनमा सन्तोष मिल्थ्यो, सबै कुरा राम्रो हुन्थ्यो। तर उसले गलत कर्म गरेको कारणले गर्दा त्यसको परिणाम चाहिँ भोग्नु परेको हो। र त्यो जब व्यापारीले त्यो कुरा सुने पश्चात चाहिँ आएर उसले आफ्नो कर्मलाई सुधार्छ, उसले आफ्नो अनुशासन भनौँ, आफ्नो जिम्मेवारी कर्तव्य चाहिँ उसले सही रूपले चाहिँ उसले निभाउँछ। त्यसरी निभाएपछि अनि बिस्तारै चाहिँ उसको मनमा पनि शान्ति छाउँदै जान्छ र सबै कुराहरू चाहिँ राम्रो हुँदै जान्छ। हो यसरी नै यो चिजहरू जति भने तापनि, जति गरे तापनि व्यवहारमा पालना गर्न सकिएन भने यो के भन्छ, काग करायो दक्षिणा हरायो भन्छ नि होइन, यो कराउँछ कराउँछ बोल्छ बोल्छ यो यही खतम सकियो है। त्यही भएर यी चिजहरू चाहिँ बोल्नको लागि भन्नको लागि मात्र होइन कि यो चिज साँच्चै आफूले व्यवहारमा पालन गर्नको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु। अनि तत्पश्चात मात्र हजुरहरूले खोजेको चिज पाउनुहुन्छ। यो विनय सम्बन्धी भयो। अब दोस्रो भयो समाधिको कुरा। सूत्र पिटकमा चाहिँ विशेष गरी मनको एकाग्रता, विचलित भएको चञ्चलतापन र विभिन्न खालको परिकल्पना कल्पना भ्रमित कुराहरूमा चाहिँ जगटेर बसेको मनलाई चाहिँ केन्द्रित गर्ने, एकाग्रता गराउने, अनुशासन राख्ने खालको चाहिँ के भन्छ काम चाहिँ त्यहाँनिर हुन्छ। त्यहाँ पुगेपछि अभ्यासमा अझ गहिरियो। त्यसको आधार भनेको चाहिँ अघि शील पालना गर्ने हो। हामी नियममा बस्छौँ, नियममा बसिसके पश्चात चाहिँ अनि हाम्रो के हुन्छ त्यहाँ चाहिँ एकाग्र, त्यो कामप्रतिको लगाव हुन्छ नि, हो त्यसरी नै सूत्र पिटकमा गएर चाहिँ हामी लगाव हुने हो। लगाव भइसके पश्चात चाहिँ हामीले आफूले सद्धर्महरूको सही तवरले चाहिँ आफूले के गर्न सकिन्छ, पालना गर्न सकिन्छ, अभ्यास गर्न सकिन्छ। त्यसले अनि हाम्रो यो मनमा भएका मैलहरू हट्दै गएर कुशल गुणहरूले युक्त भएर होइन, यसमा चाहिँ अब ज्ञान गुणले परिपूर्ण हुँदै चाहिँ आउने हुन्छ। यो चाहिँ समाधिले गर्ने काम हो है। यो चाहिँ सूत्र पिटकमा भएको कुरा हो। र त्यस पछाडि अर्को भनेको चाहिँ अभिधम्म पिटक। अभिधम्म पिटक भनेको चाहिँ त्यहाँनिर चाहिँ विशेष गरेर प्रज्ञाको बारेमा। र जब हामी नियम पालन गर्छौँ, शीलमा बस्छौँ, त्यस पश्चात समाधि उत्पन्न हुन्छ, मनको एकाग्रता हुन्छ नियममा बसेपछि। अनि एकाग्रता भइसकेर चाहिँ अभ्यास गर्दै थालेपछि अनि हामीमा यो प्रज्ञा भनेको ज्ञानको उदय हुँदै जान्छ। र त्यो ज्ञानको उदय सम्बन्धी चाहिँ अनि कसरी ज्ञान के हो, कस्तो हो, प्रज्ञा भनेको कस्तो हो भन्ने कुरा चाहिँ अभिधम्म पिटकमा चाहिँ यसरी समावेश गरिएको छ, त्यो भित्र छ। र त्यहाँनिर प्रज्ञा भन्नाले चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि हामीले अहिले यो देखिरहेको चिजहरू चाहिँ हामीले कप, त्यसपछि यो येल्लो कलरको ड्राइगन भएको, यो माटोले बनेको भन्ने कुराले चाहिँ हामीले यो सत्य हो भनेर हामीले ठानिरहेको अवस्था छ, हो नि होइन? यो कप हो भनेर ठानिरहेछ। तर हो यसैमा फसेर यही नै सत्य हो भनेको कारणले गर्दाखेरि नै हामी फेरि दुःखको बिउ उत्पन्न हुने हो क्या। तर प्रज्ञाले चाहिँ के गर्छ भन्दाखेरि जब समाधिको चाहिँ लाभ भएर प्रज्ञामा प्रवेश गर्छ, त्यस पश्चात चाहिँ हामी यो यसको वास्तविकता, यो कप भन्ने चिज चाहिँ यो के केले बनेको छ भन्ने कुरो यसलाई चाहिँ केलाउँदै लान्छ। केलाउँदै लाने क्रममा चाहिँ यसलाई कण कणमा पछि त यो केले बनेको, माटोले बनेको या केले बनेको, यसको मेटेरियल सामानसम्म पुग्छ। त्यो पनि खोज्दै खोज्दै जाँदाखेरि अन्त्यमा चाहिँ यसको वास्तविक चाहिँ के भन्छ राङसिन तोम्बा, अब एकदमै स्वभावैले चाहिँ शून्यता भएको यथार्थ चाहिँ त्यो हो नि त वास्तवमा। हो त्यो चिज चाहिँ बोध गराउने चाहिँ केले हो भन्दाखेरि प्रज्ञाले नै हो। हो त्यो सम्बन्धी चाहिँ हामी अभिधम्म पिटकमा चाहिँ बताएको हामीले पाउँछौँ। यो प्रज्ञा नजगाएसम्म चाहिँ हामी यो भवसागरबाट पार गर्न सकिँदैन, या अर्थात् हामीमा भएको क्लेशलाई चाहिँ पूर्ण रूपमा चाहिँ काट्न, निवारण गर्न सकिँदैन। र प्रज्ञाको उदय गराउनु आवश्यक छ। र प्रज्ञा उदय गराउनको लागि चाहिँ हामीले के चाहिन्छ, समाधिको चाहिँ आड चाहिन्छ या एकाग्रताको आड चाहिन्छ हैन। र त्यसको लागि पनि मूल जगको रूपमा, आधार स्तम्भको रूपमा चाहिँ हामी के चाहिँदो रहेछ भन्दाखेरि शील नै चाहिन्छ है। त्यसैले शील नै हाम्रो लागि के हो प्रमुख, अब पहिलो आधार भनेको नै शील हो। जबसम्म नियममा बस्दैन तबसम्म के हो भने हामीले कुनै पनि कामहरू चाहिँ पूर्ण रूपमा सफलताको जुन शिखरमा पुर्याउन सकिँदैन। र हाम्रो सफलताको शिखर भनेको चाहिँ के हो? बुद्धत्व हो है। मूल ठाउँ भनेको बुद्धत्व हो, बुद्ध हुनु हो। अब बुद्ध हुनको लागि चाहिँ हामीले आधार भनेको अब के गर्नुपर्ने रहेछ? अहिलेदेखि नै पञ्चशीललाई पालन गर्दै लाने र पञ्चशीललाई पालना गर्दै लगिसके पश्चात चाहिँ हामीमा के हुँदो रहेछ? समाधिहरू उत्पन्न हुने रहेछ। मतलब अब मनको एकाग्र भएपछि हामीले ज्ञानको उदय हुँदै जाने हुन्छ र त्यो परिपूर्ण भए पश्चात चाहिँ हाम्रो यो मनको के हुन्छ, यो एकाग्र हुँदै गएपछि यसमा भएको मैलहरू घट्दै जान्छ र मैलहरू घट्दै गएपछि क्लेशहरू चाहिँ निवारण भएपछि हामीले के हो, प्रज्ञाको उदय हुन्छ, ज्ञानको परम ज्ञानको उदय हुन्छ र त्यसको चाहिँ चरम बिन्दुमा पुगेपछि हामीले के गर्छ, अन्तमा त हामीले चुनेको, हामीले बोकेको लक्ष्य जुन छ त्यहाँसम्म चाहिँ हामी पुग्न सकिन्छ। यसकारण हामीले के गर्नुपर्ने रहेछ? शील पालना गर्नुपर्ने। पञ्चशीलमा के के हो रे?
हिंसा नगर्नु, चोरी नगर्नु, व्यभिचार नगर्नु, झुट नबोल्नु,
हो, यही कुराहरूसँग सम्बन्धित भएर है यो कुराहरूलाई नै समग्रलाई समेटेर नै खासमा यो त्रिपिटक बनेको हो है। यो तिनवटा पिटकभित्र यिनै कुराहरू, शील, समाधि र प्रज्ञाको कुराहरू, यो त के भन्छ कुवाको पानी जस्तो मात्र हो, यसको गम्भीरता सागर छँदैछ र पनि पहिला कुवालाई चाहिँ हामीले बुझ्नु पर्यो, तिर्खा मेटाउँदै लानु पर्यो नि त होइन। हो त्यसरी नै अब यसरी समेटिएको चिज नै के हो, यो त्रिपिटक हो है, कान्जुर हो। र यसलाई यस्तो खालको अति महत्त्वपूर्ण ग्रन्थहरू तपाईँहरूले चाहिँ आफू आफूले सकेको नैतिक रूपमा, भौतिक रूपमा, आर्थिक रूपमा तपाईँहरूले जे जे सक्नुभएको छ त्यो सकेको अनुसारले तपाईँहरूले यहाँ सहयोग गर्नुभएको होला होइन। त्यसको चाहिँ अब पुण्य फल चाहिँ के के पाउन सकिन्छ त भन्दाखेरि अब यहाँले थाहा पाइसक्नुभयो, यति गम्भीर रहेछ, यति महत्त्वपूर्ण रहेछ, यो संसारको लागि मात्र होइन, यो संसारभन्दा पनि पर जाने क्रममा पनि र पछिल्लो जन्म जन्मान्तर जबसम्म बुद्ध हुँदैन तबसम्मको लागि पनि यो पुण्य चाहिँ यहाँबाट चाहिँ अथाह पुण्य चाहिँ सञ्चित हुने रहेछ भन्ने कुरा यहाँले बुझिसक्नु भएको छ। त्यति मात्र होइन, यही कान्जुर जुन पढाइरहनु भएको छ त्यो पढाइरहेको यो वाचन गरिरहेको त्यो वाचन मात्र तपाईँहरूले बुझे पनि नबुझे पनि हुन त योसँग यही तिनवटा चिजसँग मात्र के अरे एकदमै के भन्छ समावेश भएको छ, शील, समाधि, प्रज्ञा, यसैसँग सम्बन्धित हो यो चिज होइन। र यसमा यो अब पढाउने, पढ्न लगाउने, धारण गर्ने या यो पढाउनको लागि चाहिँ आफूले प्रायोजन गर्ने, मतलब आफूले दान गर्ने दानदाताहरू यस्तो हुनुभयो भने यसको पुण्य चाहिँ महासागर जस्तो हो, अनगिन्ती रूपमा महासागरको पानी जति ल्याएर आफूले उपभोग गरे पनि के हुन्छ, त्यो रहिरहन्छ नि, कुवाको त सकिन्छ, फेरि के भन्छ यो हिउँदो हुने बेलामा आउँदैन, तर त्यहाँ त त्यस्तो हुन्न हो। त्यसरी नै अनगिन्ती चाहिँ यसको पुण्यहरू हुन्छ। र यो सुन्यो भने यो सूत्रहरू, त्यहाँनिर मन्त्रहरू छ, यो मन्त्रहरू सूत्रहरू सुनिरहनु भयो भने पनि मन शुद्ध गरेर सुन्नुभयो भने तपाईँमा भएको रोग बिमारहरू, यो भन्दै गर्दाखेरि फेरि त्यो आएर बिरामी सबै ठिक हुने भयो, हस्पिटल किन चाहियो भन्ने कुरा हुन्छ, त्यो होइन। तपाईँहरूको ठिक हुनको लागि पुण्य, साँच्चीकैको पुण्य चाहिँ तपाईँले सम्भार गर्नको लागि, प्राप्त गर्नको लागि तपाईँले दिने वस्तु, दान दिने वस्तु, तपाईँको मन र दिने ठाउँ, यो तिनैवटा क्षेत्र चाहिँ विशुद्ध हुनुपर्छ, मतलब शुद्ध हुनुपर्छ। त्यस पश्चात चाहिँ त्यसको फल परिपाक हुने हो होइन। यसमा चाहिँ दान गर्ने क्रममा या आफूले आफ्नो नामको लागि या आफू मात्र मै हो भनेर देखाउनको लागि या विभिन्न कुराहरू स्वार्थ मिसिएर गरेको छ भने त्यो फल परिपाक भएन भने त्यो यताको दोष होइन। तर तपाईँले परिशुद्ध तरिकाले गर्नुभयो भने चाहिँ साँच्चै नै तपाईँले त्यो फल चाहिँ प्राप्त गर्नुहुन्छ। रोग बिरामीहरू या मनको विचलनहरू, अशान्तिहरू, आफूमा भइरहने विभिन्न खालको समस्याहरू छ भने ती समस्याहरू, दश ग्रहहरू जे जे छन्, विभिन्न प्रत्ययहरू हुन सक्छन्, यो अवरोधहरू, विभिन्न बाधाहरू, यो सबै कुराहरू चाहिँ अनि सुन्नाले मात्र पनि के हो, त्यो सबै शोधन भएर हटेर जान्छ भनिएको छ। र तपाईँमा चाहिँ विभिन्न खालको मनोकाङ्क्षाहरू चाहिँ पूर्ण भएको छैन भन्यो भने तपाईँले यो पाठ गराउँदा या तपाईँले गर्नुभयो, गर्न लगाउनुभयो, धारण गर्नुभयो या गराउनको लागि तपाईँले चाहिँ दान गर्नुभयो भने त्यो सबै मनोकाङ्क्षाहरू पनि परिपूर्ण भएर जाने र धन दौलत सुख शान्ति आनन्द यस आराम यो लौकिक जे जे चिज छ त्यो पनि आफूले बिस्तारै चाहिँ क्रमबद्ध रूपमा प्राप्त गर्दै जाने चाहिँ हुन्छ। यस कारणले यो कन्जुर, यो काजुर भनौँ, यो पढाउनु चाहिँ अति महत्त्वपूर्ण छ। र यो पढाउँदाखेरि कोही कसैलाई के भन्छ बेफाइदा भन्दा पनि बेफाइदा केही छैन, यसले समस्त यहाँ मात्र नभइकन, हजुरहरूलाई मात्र नभइकन समस्त प्राणीहरूको लागि पनि धेरै हित हुन्छ है। यसैले अब यो कन्जुर चाहिँ निरन्तर रूपमा चाहिँ तपाईँहरूले सक्नुभएको चिजहरू कन्जुसाइ नगरिकन आफूले सक्नुभएको चिजहरूले चाहिँ जे जे सक्नुहुन्छ त्यो चिजले सहयोग गर्दै निरन्तरता चाहिँ अगाडि बढाउनु होला भन्न चाहन्छु।